भनिदेऊ
Hello everyone, welcome back to my sister channel. अनि आज चाहिँ नानाको बर्थडे।
यस्तो बोरिङ ओपनिङ भयो है मेरो ब्लगको।
Hello everyone, welcome back to my sister channel होइन। अन्त आज चाहिँ नानाको बर्थडे।
जो चाहिँ कस्तो बर्थडे हुनेवाला छ आज?
जो चाहिँ अघिसम्म चाहिँ गरिब एडिसन हुँदै थियो, तर अब फेरि धनी एडिसन आउनु आँटेको छ।
नो, गरिब एडिसनै हो मेरो बर्थडे, किनभने कोही पनि हुनुहुन्न घरमा, मम्मी पनि हुनुहुन्न। मम्मी भए चाहिँ हामीलाई बजार लानुहुन्थ्यो होइन, बर्थडे स्पेसल बनाउँथ्यो। तर आज चाहिँ मम्मीहरू नभएको कारणले गर्दा चाहिँ, हामी तिनजना मात्रै भएको कारणले गर्दा चाहिँ बर्थडे चाहिँ त्यस्तो राम्रो भएको छैन। केक पनि देखेको छुइनँ मैले हो। यहाँ चाहिँ एन्जलले चाहिँ जबरजस्ती सजाइदिरहेको छ।
किनभने अघिसम्म नि कस्तो हुँदै थियो नि त, मतलब सादा होइन, अब अलिकति भए पनि बर्थडे रहेछ को घरमा।
मैले चाहिँ इन्ट्रेस्ट पनि देखाएको थिइनँ। एन्जलले चाहिँ मलाई जबरजस्ती बोलाएर चाहिँ यहाँ देखाउँदैछ उसले गरेको। सो मैले चाहिँ माथिको टी सर्ट मात्रै फेरेँ, मुनि चाहिँ ट्र्याकमै छ घरकै लुगामा। एन्जलले पनि फेऱ्यो होला, किनभने अब बर्थडे हो भनेर चाहिँ अलिक बर्थडे जस्तो देखोस् भनेर फेरेको छ एन्जुले चाहिँ हो। ए बिचरा, यो चाहिँ एन्जुले मेरो लागि डेकोरेट गर्दै गरे। मलाई याद पनि थिएन उसले यस्तो गरेको अहिले भनेर हो। आमाले चाहिँ मेरो लागि के अर्डर गरिदिनु भएको रहेछ याद छैन कि, देखाउनु त। लु, ए डोमिनोसबाट अर्डर गरिदिनु भएको रहेछ, तर केक चाहिँ छैन है। बर्थडेमा अहिलेसम्म केक नखाएर पिज्जा खाएको देखेछ कसैले?
बाहिर राख्नु भयो कि?
अँ, यति नै हो, केक छैन। आइनो केकै पाइनँ अरे नि त। मम्मीले चाहिँ बिचरा मेरो लागि अर्डर गरिदिनु भएछ होइन, टाढो हुनुहुन्छ तर भए पनि मेरो बर्थडेमा चाहिँ म उयो नहोस् भनेर अर्डर गरिदिनु भएको छ। के के अर्डर गरिदिनु भएको छ देखाइदिनु न खोलेर।
One, two.
आँसु आयो ल।
ल ल।
तर मभन्दा बेसी एन्जल खुसी भइरहेछ है।
होइन।
एन्जलको त फेभरेटहरू हो नि त योहरू।
मतलब अस्तिदेखि मैले पिज्जा पिज्जा भन्दै थियो नि त।
टाढा। तर योभन्दा बेसी, मभन्दा बेसी चाहिँ को खुसी छ? एन्जल। किनभने उसलाई चाहिँ यस्तो कुराहरू पुरा मनपर्छ हो।
मलाई चाहिँ योहरू मन पऱ्यो, कस्तो मतलब इन्ट्रेस्टिङवाला लागेन। One, two.
यो चाहिँ डेन्जर होला है।